काङ्ग्रेसको लागि कसरी लगाएर हेर्ने हो भने अब प्रजातन्त्र सिद्धान्तमा देखिँदैन। हेर्नुहोस्, आजकल नीति र विचारमा भेटिँदैन, पद्धति र चाहिँ प्रक्रियामा पाइँदैन, व्यवहारलाई हेर्दा देखिँदैन, छैन पनि, परिणामलाई चाहिँ अनुभूति गर्नै पाइएको छैन। पाइएको छ तपाईँहरूले भन्नुहोस् डेमोक्रेसीको। दोस्रो कुरा, काङ्ग्रेसले लोकतन्त्र अथवा प्रजातन्त्रवादीहरूतिरको सम्मोह बढाउँदै बढाएन, कम्युनिस्टतिरको विचार विपरीत आस्थातिरको चाहिँ सम्मोह बढायो। अघि राजेश दाइले भन्नुभएको एउटा शब्दमा बिपीले भन्नुभएको थियो के छ त भन्दाखेरिमा चाहिँ राजनीतिक चाहिँ विचार र सिद्धान्त म लेख्छु, आर्थिक सिद्धान्त तिमीहरू लेख भनेर भन्ने पनि अहिले सकिन्छ जस्तो लाग्दैन मलाई। महाधिवेशन र महासमिति बिचको फरक के? निर्वाचनको काम बाहेक सबै कुरा गर्न सक्षम महासमिति, विधानले लेखेको त्यही नै हो, होइन त? महाधिवेशन र विशेष महाधिवेशनको बिचको फरक के? कहीँ हामी यसमा चाहिँ छलफल गर्नुपर्ने कि नपर्ने? महाधिवेशन र महासमितिको बिचमा विधानले संक्षिप्त रूपमा लेखेको छ। महाधिवेशन र विशेष महाधिवेशनको बारेमा विधानले त्यति संक्षिप्त लेखेन। यसको फरक के हामीले खोज्नु पर्दैन? हामीले महाधिवेशनको चाहिँ अल्टरनेटिभ विशेष महाधिवेशन हो भनेर सोच्न मिल्छ कि मिल्दैन? क्वेसन यहाँनिर हो, विचारमा विमर्श हो। बाधे बाधे जायते तत्त्वबोध गरौँ न हामीहरू। यो कहीँ न कहीँ विशेष महाधिवेशन र महाधिवेशन बिचको अन्तर छ भन्ने कुरा चाहिँ एक्नोलेज गर्नु चाहिँ जरुरी हुन्छ भन्ने मलाई लाग्छ।
कानुनी विषय भन्दा पनि मलाई लागेको चाहिँ यो राजनीतिक विषय हो भन्ने लाग्छ। कानुनी त यति नै हो। काङ्ग्रेसको विधानको कुरा गर्ने हो भने अहिले विशेष महाधिवेशनको सम्बन्धमा यसले कार्यविधिको कुरा गर्दैन, नियमावली पनि कार्यविधिको कुरा गर्दैन, निर्वाचन निर्देशिकाले त गर्ने कुरै भएन विशेष महाधिवेशनको कुरा। अन्य कुराहरू चाहिँ कसरी जान्छ भन्ने कुरा विशेष महाधिवेशनको कार्यविधि उसले आफै तय गर्छ। जब कन्भिन हुन्छ, कन्भिन भइसकेपछि उसले आफै तय गर्छ। विशेष महाधिवेशन भनेको विशेष अवस्थाकै महाधिवेशन हो। त्यसैले गर्दाखेरि कसरी हुने, यसको के के हुने भन्ने कुरा चाहिँ उसले तय गर्दै जान्छ, प्रस्ताव पास गर्दै जान्छ। जस्तो राजेश दाइले अघि एउटा प्रस्तावको कुरा गर्नुभएको थियो, एउटा निर्देशिका केन्द्रीय समितिले किन गर्ने त केन्द्रीय समितिले हो, आह्वान गर्ने केन्द्रीय समितिले भएको हुनाले केन्द्रीय समितिले आह्वान गरिसकेपछि उसले एउटा निर्देशिका या कार्यविधि बनाइसकेपछि त्यो कार्यविधि अनुसार यसरी चल्नेछ भनेर बनाउन सकिन्छ। के के प्रस्ताव आएका छन् ती प्रस्तावहरूलाई कसरी लैजाने भन्ने कुरा गर्न सकिन्छ भन्ने मलाई लाग्छ। 14 सालबाट अहिलेसम्म भएको रहन्छ, त्यसैले फ्रिक्वेन्टली भइराखेको भए यसरी हुन्थ्यो भनेर भन्न सकिन्थ्यो। यसको धेरै लेखेको पनि रहेनछ, धेरै परिकल्पना गरे जस्तो चाहिँ बुझिएन यो काङ्ग्रेसको विधानले। हालाकि यसमा लेखनमा रहनुहुने आदरणीय उपेन्द्र केशरी न्यौपाने दाईहरू पनि हुनुहुन्छ यहाँ। त्यसैले गर्दाखेरि अब यो विधानले चाहिँ केवल के परिकल्पना गरेको जस्तो देखियो भने विशेष महाधिवेशन त हुन्छ, अब भयो भने त्यति बेलै देखा जाला भने जस्तो ढङ्गले व्यवस्था गरे जस्तो बुझियो।
बाध्यकारी व्यवस्था 40% सदस्यहरूले माग गरिसकेपछि बोलाउनु पर्छ। बोलाएन भने के विशेष भेला पनि छुट्टै पनि बोलाउन सकिएला, तर कति उचित हुन्छ त्यो त फेरि पार्टी विभाजनको दिशामा जाला, त्यो गरिहाल्नु पनि उचित भएन, त्यो राम्रो पनि सन्देश जाँदैन। तर यदि पार्टीलाई माया गर्ने हो र पार्टीले एक ढिक्का भएर लैजाने हो भने त 20-40% सदस्यहरूलाई माग गरिसकेपछि अहिले कति 54% पुगेको छ नि त। सुन्नमा आएन छ 54% भन्ने सुनेको छु। 40% माग गर्दा त आउँछ के अरे गर्नुपर्छ भन्दा यहाँ त 54% छ भने मोर देन 50% भनौँ न। त्यस्तो अवस्थामा पनि जबकि अब फेरि समयका हिसाबले भन्यो भने 78 साल मङ्सिरमा महाधिवेशन भएको, 82 साल मङ्सिरमा त नियमित महाधिवेशन नै गर्ने बेला भइसक्यो नि। अब अहिले के भयो त, अनिर्णयको बन्दी कसरी भयो त भन्दा न त नियमित महाधिवेशन न त विशेष महाधिवेशन, चुनाव पछाडि अधिवेशन, यो कुरा किमार्थ हुँदैन भन्ने कुरा यहाँहरू सबैले मुलुकभरिका सम्पूर्ण साथीहरूले जुरुक्क उठ्ने बेला भएको छ। अहिले हुन त उठिरहनु भएको छ।
विधानको धारा 17 को 2 को व्यवस्था म्यान्डेटरी व्यवस्था हो।
विशेष अधिवेशन त्यो महाधिवेशन प्रतिनिधिहरूको अधिकार हो, त्यसमा कुनै कन्फ्युजन रहनै पर्दैन। किनभने या केन्द्रीय समितिले आवश्यक ठानेमा बोलाउन सक्ने या महाधिवेशनको 40% बोलाउन सक्ने स्पष्ट कुरा हो त्यो। र यो विशेष अधिवेशन कुन तरिकाले यसको मोडालिटी के हुन्छ भने त्यो त प्रवेश गर्ने किन जरुरी छैन भने विशेष अधिवेशन भनेको महाधिवेशन जसरी महाधिवेशन हामीले 12औँदेखि काम गर्दै आयौँ, महाधिवेशनको चुनाव अधिवेशन गराउँदै आयौँ, 14औँमा 12औँमा 13औँमा 14औँमा जसरी गरायो यो विशेष अधिवेशन त्यसरी हुन्छ। तर यो चाहिँ केन्द्रमा मात्रै हुन्छ, यो केन्द्रमा मात्रै हुन्छ, त स्पष्ट हुन्छ। म त अहिले एकदम के परिरहेको छु भने विशेष अधिवेशन कि नियमित अधिवेशनमा छलफल भइरहेछ। कतिखेर छलफल भइरहेछ भन्दा विशेष अधिवेशन महाधिवेशन साथीहरूले 40% 54% भन्नुभएको छ। 54% साथीहरूले लेखेर दिइसकेपछि विधानले भन्छ 40%, 54% लेखेर दिइसकेपछि केन्द्रीय समितिमा यो एजेन्डा प्रवेश गरिसकेपछि पहिला यसको निर्णय गर्नु पर्थ्यो केन्द्रीय समितिले। होइन, विशेष अधिवेशन अहिले बोलाउन सक्ने अवस्था छैन, हामी नियमित अधिवेशनमा जान्छौँ, 4 वर्षीय कार्य अवधि सकिसकेको भन्ने हो भने त्यो पनि विशेषको एजेन्डामा छलफल गर्ने साथी जसले प्रस्ताव पेश गर्नुभएको छ उहाँहरूसँग छलफल गरेर सम्झौता गरेर केन्द्रीय समितिले निर्णय गरे भए एउटा पार हुन सक्थ्यो। अहिले केन्द्रीय समितिको बहुमत एकातिर, 54% महाधिवेशन प्रतिनिधि एकातिर, कस्तो कन्फ्युजन भइरहेछ। यो किन कन्फ्युजन भएको छ? हिजो यही महाधिवेशन प्रतिनिधि होइन 4600 भोटरले सभापतिदेखि सदस्यसम्म चुनेको होइन। निर्वाचन समिति त गोपालजी हुनुहुन्छ, मै छु, कसैले सभापति, उपसभापति, महामन्त्री, सदस्य सबै हामीले प्रमाणपत्र दिएका हौँ। तिनै साथीहरूले अहिले 54%देखि त्यो 54%लाई किन लत्याइया छ? त्यो अलिक ठिक भएन। केन्द्रीय समितिमा कहाँ कसको बहुमत छ सेकेन्डरी कुरा हो, तर विशेष अधिवेशन विशेष महाधिवेशन प्रतिनिधिले 54%ले सही गरेदेखि 40%भन्दा बढीले विधानले भनिसकेपछि त्यो कुरोलाई सर्वस्वीकार्य गर्नुपर्छ।